श्री हरिवंश आचार्य, श्री मदन कृष्ण श्रेष्ठ उहाँहरूलाई हेरेर हामी कलाकार हुनुपर्छ वा कलाकार हुन पाए नि हुन्थ्यो भनेर सोचेको मान्छे। त्यो विषयमा अरू कुनै दिन पनि कुरा गरौँला, आज चाहिँ गानाकै विषयमा कुरा गरौँ होइन। म एउटा हुन्छ नि कमेडियन बन्छु भनेर कोही पनि बन्दैन, until and unless you have humor within it. किन भन्दाखेरि कमेडीको काहीँ स्कुल छैन कि how to make people laugh भनेर। मार्मिक कुरा गरेर जानुभयो। यस्तै प्रकारले प्रस्तुति भइरह्यो भने प्रकारान्तरमा गएर ती प्रस्तुतिमा लालित्यता पनि रहन्छन् अनि माधुर्यता पनि भने बुझ्यो मारिदिनु ठिकै छ।
नमस्ते, हेर्दै हुनुहुन्छ दर्पण मिडिया, म सृजना। यहाँहरू सबैजनालाई स्वागत छ। हाइलाइटबाट थाहा पाइसक्नुभयो आजको अतिथि हामीसँग को हुनुहुन्छ भनेर। तपाईँहरूले नै रुचाउनु भएको, चाहनु भएको, एकदमै धेरै मन पराइदिनुहुन्छ र कमेडीका बादशाह हजुर हामीसँग हुनुहुन्छ सन्दीप छेत्री। आउनुहोस्, त्यति बेला स्वागत गरौँ। नमस्ते दाई, यहाँलाई स्वागत छ।
Thank you very much.
सन्चै आरामै हुनुहुन्छ?
I'm good, thank you very much.
हामीले भर्खर मात्र गीत हेऱ्यौँ, पानी छाया, कस्तो लाग्यो हजुरलाई?
मलाई एकदमै मन पर्यो गाना होइन। जस्तो मदन बुवाको अब सिङ्गिङको त हामी बच्चैदेखि फ्यान हो र सरानाले पनि एकदमै राम्रो गाउनु भएको छ होइन। र त्यो गानामा चाहिँ त्यो पिता छोरीको असाध्यै मिठो प्रेम देखिन्छ क्या, अनि रिफ्रेसिङ गाना छ। म्युजिक भिडियो पनि त्यतिकै राम्रो बनाएको छ। एकदमै एकदमै खुसी छु म र यो म्युजिक भिडियो लन्चिङको एउटा पार्ट हुन पाएकोमा मलाई पनि खुसी लाग्छ।
खुब हुटिङ गर्दै हुनुहुन्थ्यो अघि चाहिँ होइन, सो चित्तै बुझेर होला त्यो हुटिङ आएको पनि मेरो विचारमा।
अवश्य पनि अब पैसा तिरेर हुटिङ गर भने त होइन मलाई। सो मलाई एकदमै मन पर्यो, किन भन्दाखेरि श्री हरिवंश आचार्य, श्री मदन कृष्ण श्रेष्ठ उहाँहरूलाई हेरेर हामी कलाकार हुनुपर्छ वा कलाकार हुन पाए नि हुन्थ्यो भनेर सोचेको मान्छे आज उहाँहरूसँग प्लेटफर्ममा बसेर उहाँले गाना गाएको चाहिँ मा आफूले आफ्नो प्रेजेन्टेसन दिन पाउँदाखेरि त गजबको कुरा भइहाल्यो। र गाना आफैमा त्यति राम्रो भइसकेपछि चाहिँ मन छोएर आयो क्या। सो त्यही भएर खुसी भइयो, भोटिङ गरियो।
मैले अघिदेखि नोटिस गरिरहेको थिएँ हजुर र सराना दिजु चाहिँ तिमी तिमी भइरहेको थियो होइन, सो यो के हो, फ्रेन्डसिप हो?
हामी कहिले जी भन्छौँ, कहिले तिमी भन्छौँ, we talk in English पनि कहिलेकाहीँ। तर एउटा कस्तो नि मलाई मान्छेहरूको भाइब्स क्या, डजन्ट म्याटर हामी कति लामो सम्बन्ध छ वा कति पुरानोदेखि हामी चिनिरहेछौँ भन्दा पनि what matter is हामीलाई त्यो भाइब्स क्या, एकअर्कासँगको भाइब्स। सो उहाँ र मेरो भाइब्स चाहिँ एकदमै क्लोज हम्बल छ होइन। सो मलाई उहाँको विचारहरू पनि मनपर्छ र यो गानाको बारेमा जब उहाँले भन्नुभयो, so I was more than happy. So हाम्रो चाहिँ भनौँ न, we appreciate, we admire each other, त्यही हो।
चिनजान चाहिँ हजुरहरूको कहिलेदेखि हो?
चिनजान चाहिँ धेरै भएको छैन, लाइक उहाँ अमेरिकाबाट फर्किनु भयो, मलाई थाहा थियो मदन बुवाको चाहिँ छोरी हुनुहुन्छ भनेर, तर भेट्ने मौका चाहिँ पाएको थिएन। तर अहिले चाहिँ यही पालि हो मैले भेट्न पाएको।
सो कस्तो लाग्यो त हजुरलाई पर्सनली उहाँ चाहिँ
She is talented, she is very talented. अब त्यो जेनेटिक गुण नै हो होइन, अब बुवा नै त्यति ट्यालेन्टेड भएपछि त त्यो जिनमा त सरिहाल्छ। She is very talented. अब ट्यालेन्टेड भएर पनि she is very humble, very energetic, very एउटा जेनरस हुनुहुन्छ होइन। सो एकदमै राम्रो हुनुहुन्छ।
यो इन्डस्ट्रीमा अगाडि बढ्नुको लागि चाहिँ उहाँलाई हुन्छ नि ओके ठिक छ भन्ने हजुरको के छ विचार?
It's all her choice. के भन्दाखेरि उहाँको चोइस हो त्यो होइन। उहाँ कति अगाडि बढ्न चाहनुहुन्छ, के के गर्न चाहनुहुन्छ, एउटा कृति हो। उहाँले यो कृति चाहिँ राम्रो गर्नुभएको छ। She is definitely a fantastic singer होइन। र अब उहाँ सिङ्गर राम्रो सिङ्गर हो। Let's see अब उहाँले अब अझ अगाडि बढ्दै जानुभयो भने ट्यालेन्ट छ, हुनर भइसकेपछि अब उहाँले कसरी कन्टिन्यू गर्नुहुन्छमा भर पर्ने कुरा हो। ट्यालेन्टलाई कसैले पनि रोक्न सक्दैन क्या होइन, कसैले पनि रोक्न सक्दैन, कसैले पनि अन्टिल अनलेस उहाँ आफै रोकिनु हुँदैन, कसैले पनि रोक्दैन, त्यही हो।
सो अघि हामीले फोटोहरू पनि हेऱ्यौँ र एकदमै रमाइलो तरिकाले चाहिँ आजको यो हुन्छ नि गीतलाई चाहिँ लन्च गर्नुभयो कि। सो हामी जति पनि ठाउँमा पुगेका छौँ एकदमै राम्रो लाग्यो यो चाहिँ मलाई। र अघि बिचमा चाहिँ त्यो अन्तर्वार्ताको हिसाबले टक्क मजाकले जोक गरिराख्नु भएको थियो, त्यो झनै राम्रो थियो हजुरको पार्ट चाहिँ। र हामीले भनिरहेको थियौँ यसरी नै भइदिएको भए सायद कति राम्रो होइन, एकदमै हाँस्यौँ पनि हामी चाहिँ, त्यो बोरिङ फिल भएन कि हामीलाई चाहिँ, सायद त्यो हजुर भएर पनि होला त्यहाँनिर चाहिँ,
Thank you very much. मै भएर हो। Thank you.
Obviously त्यो हजुर भएर नै हो होइन। सो थोरै हामी जान्न चाहन्छौँ, कमेडी गर्नुहुन्छ हजुर चाहिँ, यो कसरी कमेडीतिर नै छिर्छु भनेर चाहिँ पहिलेदेखिको सोच हो या के हो?
त्यो विषयमा अरू कुनै दिन पनि कुरा गरौँला, आज चाहिँ गानाकै विषयमा कुरा गरौँ होइन। कमेडी भनेको अब म एउटा हुन्छ नि कमेडियन बन्छु भनेर कोही पनि बन्दैन, until and unless you have humour within it. किन भन्दाखेरि कमेडीको काहीँ स्कुल छैन कि how to make people laugh भनेर होइन, त्यही भएर चाहिँ त्यो छ। यो विषयमा कुनै अरू दिन कुरा गरौँला, तर मलाई आज गानाकै सन्दर्भमा बसेर कुरा गर्दाखेरि I'm very thankful चाहिँ मदन कृष्ण सरसँगको सामिप्यता को कारणले गर्दा चाहिँ आज म यो चिज यो इभेन्टमा भाग लिन पाएँ। So I'm very much thankful. Thank you.
So हतार दाइ
काइन्ड अफ अब भनौँ न यो कहाँ ल ओके ल अरू
के हो के हो? Sorry sorry, Ready?
No problem.
Okay. जस्तो अब एकदमै राम्रो मान्छे चटक्क पारेर हामीले यहाँ देखिरहेका छौँ होइन। सन्दीप दाईलाई चाहिँ एज अ हिरो हुन्छ नि त्यो टाइपको चाहिँ पनि राम्रो सुहाउँछ जस्तो चाहिँ मलाई लाग्छ। हजुरलाई चाहिँ कतिको ऐनामा हेरेर चाहिँ या म चाहिँ हुन्छु
संसारमा मान्छेले आफैलाई मन पराउँछ होइन, तपाईँ जतिको तपाईँको सुन्दरता तपाईँसँग मात्र निहित छ क्या। तपाईँ जबसम्म आफ्नो सुन्दरता अरू कसैसँग दाज्नु हुँदैन, तपाईँलाई संसारमा सबैभन्दा सुन्दर मान्छे तपाईँ आफै नै लाग्छ।
भनेपछि हामी आफै राम्रो।
हामी आफै राम्रो, मैले भन्नुहुन्छ, मैले पहिला पनि भनेको छु, मान्छेले सबैभन्दा मन पराउने मान्छे भनेको आफू हो। किन भन्दाखेरि ग्रुप फोटोमा तपाईँले ग्रुप फोटो खिच्दाखेरि मान्छेले सबैभन्दा पहिला आफूलाई खोज्छ क्या, त्यसपछि अरूलाई खोज्छ। किन म आफ्नो फेभरेट हो, तपाईँहरू पनि आफ्नो फेभरेट हो। त्यसकारण अहिलेको नेपाली फिल्म इन्डस्ट्री भनेको लुक्स वाइज तपाईँले काम गर्ने जमाना अलिक कम भएर गयो। अब चाहिँ तपाईँ त्यो कुनै एउटा चरित्रको लागि तपाईँ तयार हुनुहुन्छ कि हुँदैन, वा तपाईँ सुहाउँछ कि सुहाउँदैन भन्ने मात्रै हो। कुनै मलाई सुहाउने चरित्र आयो भने अवश्य पनि खेल्छु।
कलाकारिता क्षेत्रको फिल्डको मान्छे भएर नि म सोध्न चाहन्छु, पछिल्लो समय चलचित्रहरू नचलिरहेको बेलामा चाहिँ हजुरलाई के लाग्छ, एउटा कथावस्तु बलियो नभएर हो या के के हो? हजुर यही फिल्डको मान्छे भएर चाहिँ पर्सनली हजुरलाई के लाग्छ?
म चाहिँ एकदमै कन्सर्न भएर यही गीतको लागि मात्रै बोल्छु भनेर आएको थिएँ, तर तपाईँले मलाई प्रश्न सोध्नुभयो होइन। अब हेर्नुहोस्, सबैभन्दा पहिला कुरा के भन्दाखेरि राम्रो चिज सबैलाई मनपर्छ होइन। सिम्पल कुरा, राम्रो चिज बनाएपछि सबैलाई मनपर्छ। आज हामीले अप टु the mark काम गर्न सकिरहेको छैनौँ कि we need to think of it, त्यति मात्रै हो।
ओके, सो यही गीतको लागि मात्रै भनेर आउनुभएको थियो, दाइको कल पनि आयो।
आयो।
So thank you so much यो समयको लागि चाहिँ।
Thank you, thank you very much. म श्री मदन कृष्ण श्रेष्ठ र सराहनाजीलाई चाहिँ कङ्ग्रेचुलेट भन्न चाहन्छु, यो होल टिमलाई कङ्ग्रेचुलेट भन्न चाहन्छु, तपाईँको मिडियालाई thank you भन्न चाहन्छु, जसले चाहिँ आजको यो कार्यक्रमलाई यसरी भनौँ न खिचेर तपाईँहरूको हातमा धेरै कुरा निहित छ। किन भन्दाखेरि तपाईँहरूले प्रचारात्मक शैलीमा कुनै कुरा पस्किदिनु भयो भने त्यसले एउटा राम्रो माइलेज पाउँछ। त्यस कारण thank you very much तपाईँहरूको टिमलाई पनि, जसले एउटा राम्रो गीत सङ्गीतलाई कभरेज गरिदियो, राम्रो गायक गायिकालाई कभरेज गरिदियो। र thank you very much, wish you all the best. Thank you, thank you, thank you, thank you बाबु।
Bye, thank you.
नि एउटा भित्रबाट खुसी होइन, जस्तो मैले कुराकानी पछि सोध्छु भन्ने हजुरलाई पहिल्यैदेखि थाहा थियो, त्यो भएर पनि पहिल्यै हजुर खुसी भएको जस्तो मलाई लाग्यो। आजको कार्यक्रममा मै हुन्छु जस्तो लागेर हजुरलाई पहिल्यै त्यही भएर खुसी भएर हजुरले सोधे त्यो गाना गाएको जस्तो लाग्यो। So we would like to listen that beautiful song. एकचोटि सबैजनाले जोरदार ताली प्लिज प्लिज प्लिज। उता साधारण सभा हुँदैछ, त्यहाँ यहाँ चाहिँ असाधारण सभा। कसम भने किन भन्दाखेरि असाधारण मानिसहरूको उपस्थितिमा भएको सभालाई कसरी साधारण सभा भन्नु है। सो जस्तो सुब्रत दाईलाई चाहिँ पहिला तपाईँ पेपरबाट होइन लेखेर लेख्दा लेख्दै तपाईँ you turn to be a director होइन, अहिले तपाईँ डिरेक्टर हो, फुल टाइम डिरेक्टर। अब कहिले कहिले लेख्नुहुन्छ त के?
पाँच प्रश्न।
पाँच प्रश्न। मलाई चाहिँ मेरो जिन्दगीमा पाँच प्रश्न भन्ने प्रश्न चाहिँ उहाँले सोध्नु भएको थियो साप्ताहिकमा। त्यसपछि चाहिँ मलाई अलिकति म चिन्ने कि जस्तो फिल भएको थियो गजबको। सो अबको चाहिँ हामी के गर्छौँ भन्दाखेरि